सिँढीहरू चाहिँ मजाको। यता हेर्नु यता, गुड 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 गुड। ओहो हो, हिमालको
हेलो ओखलढुंगा, आज डे 3। आज हामी हाम्रो मिसनमा एकदम पुग्दैछौँ। अब आज भने हामी सोलु स्थित रहेको दूधकुण्ड नजिकबाट एकदम भेटघाट गर्छौँ। ल आउनुहोस्, जाउँ, सँगसँगै हामी यात्रा गरौँ। यस बेला लगभग लगभग 4 बजिसकेको छ यो रातिमा। अब हामी यहाँबाट हिँड्यौँ। ल आउनुहोस् त, यस्तो अँधेरो छ, अँधेरो न अँधेरोमा अब हामी हिमालसँग साक्षात्कार गर्नको लागि हामी हिँड्यौँ। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु हुनको लागि म अनुरोध गर्छु र नजिकै रहेको बेल आइकनलाई पनि ट्याक्क थिचिदिनु होला है त। अनि कमेन्टमा लेख्नुहोस् जय दूधकुण्ड।
हामी बिहान पनि 4 बजी लाग्छ।
अब हामी भिडियो सुरु गर्छौँ। ल आउनुहोस् आउनुहोस् आउनुहोस्, यो रातको अँधेरोमा हामी सँगसँगै यात्रा गरौँ, कृपया आउनुहोस्।
ल गजब देखिरहेछ है। ल यहाँ नजिकै देखिन्छ, तर 10 मिनट पुग्ला जस्तो देखिन्छ, तर यहाँबाट 3 घन्टा लाग्छ है हामीलाई कम्तीमा पनि है। हामी त झन् झन् नजिक झन् झन् नजिक बवाल देख्दैछ। अलिकति कुहिरो तलबाट लागेको छ अहिले एकछिनमा, त्यो पनि जान्छ होला। त्यो तलबाट लागेको कुहिरो बवाल छ यहाँ तल खोला हेर्न त। यो सोलु खोला हो, यो दुधकुण्डबाट बगेको खोला। Great moment. एउटा उकालो पार गरियो है, अब ऊ त्यो उकालो बाँकी छ, धेरै टाढा छैन। अनि सर अगाडि अगाडि, म यहाँ पछाडि पछाडि छु। अँध्यारै छ। कति बज्यो सर? 5 बज्यो? कति बज्यो? अँ
4:35।
ल हल्का छेकिया छ अहिले। ल हो बबाल छ यो दुधकोसी दूधकुण्डबाट बगेको खोलो। यस्तो बबाल छ कि, यस्तो सफा छ, यस्तो सफा पानी छ। अब हामी बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ। त्यो तल त्यसो छ हिमाल हो, त्यो कुहिरोले छोपेको अहिले हल्का। अनि सरमा चाहिँ अगाडि अगाडि छौँ। यहाँ तल साथीहरू देख्नुहुन्न, यहाँबाट आउनु तल हुनुहुन्छ। यहाँबाट सोलु खोला बगिरहेकै छ। यता त्यो माथि भ्यू यस्तो छ, सायद ऊ त्यो माथि मलाई लाग्छ बजार लाग्ने ठाउँ छ। त्यसपछि तेर्सै तेर्सो दूधकुण्डमा हामी पुग्छौँ जस्तो लाग्छ। हेरौँ अब। अहिले चाहिँ नुम्बर हिमाल चाहिँ छेकिया छ, आशा छ उग्रिने छ र हामीलाई त्यसप्रति विश्वास पनि छ, भगवान्ले हाम्रो इच्छा पुरा गरिदिनु हुनेछ भन्दै हामी तल बढ्दैछौँ। वो सोलु खोला त झन् बबाल झन् बबाल राम्रो देख्दै जाएको छ। हामी लगभग लगभग यो डाँडामा पुगेपछि तेर्सो छ कि जस्तो लाग्छ मलाई, तर हेरौँ अब कस्तो छ। त्यहाँबाट बगेको छ बबाल। अनि सर आउँदै हुनुहुन्छ, बबाल देखिरहेको छ यताउताको भ्यू पनि। यो तल आउँदै रहेछ हाम्रो सर म्याडम साथीहरू। अन्तिम दिनसम्म पनि हाम्रो यहाँ दुईवटा छोडेको छैन है सर म्याडम, हामी दाक्सिङदेखि यिनीहरू सँगसँगै आएको। आऊ आऊ, खाजा खान थाले। हामी चाहिँ खाएको छैनौँ, माथि पुगेर दर्शन गरेर मात्रै खाने भन्दैछौँ। ल खाजा खाऊ खाऊ खाऊ। अनि सरले चाहिँ कुकुरलाई फेरि एकदम माया गर्नुहुन्छ। कालो कुकुर उहाँको दिन राम्रो छ आजकल। कालो कुकुर उहाँलाई एकदम मनपर्छ, उहाँले खुवाउनु पनि हुन्छ। ओ बबाल भ्यू देखिरहेको छ तलपट्टि। ओ ल है, अब चाहिँ हामी फाइनल टच लास्ट उकालोमा चाहिँ आइपुग्नु लाग्यो। अब चाहिँ हामी दूधकुण्डको छेउमा आइपुगेको छौँ है। भूतकुण्ड जाने बाटो यता चाहिँ अर्को बाटो छ भनेदेखि यता अर्को बाटो छ। हामी चाहिँ यता भूतकुण्डतिरबाटै जाने निर्णय गऱ्यौँ। यता सत्यको पछाडि एउटा असत्य पनि लुकेको हुन्छ भन्छन्, सायद त्यही नै होला। यो खोला चाहिँ तरेर जानुपर्ने छ है। यो चाहिँ भूतकुण्ड भनेर रहेछन्। सत्यको पछाडि केही न केही असत्यको पनि केही न केही अंश हुन्छ भन्थे, त्यही होला सायद। दामी रहेछ। अन्त त्यहाँ ढुङ्गाहरूको चाहिँ आकृतिको छाया देख्दो रहेछ है। दूधकुण्ड चाहिँ अझै हाम्रो त्यतातिर पर्छ, आइपुगेको छैन। यो चाहिँ भूतकुण्ड है त। अनि सर कस्तो छ, ठिक छ? यो पनि डाँडा बबाल डाँडा छ, पिके डाँडा जस्तै लाग्यो मलाई चाहिँ। फेरि छ बिस्तारो खोल्दैछ है, अझै हामी माथि नै पुग्नु छ। खोल्दैछ बिस्तारो बिस्तारो। हामी चाहिँ यो भूतकुण्डको बाटो यताबाट अल्लो बाटो आउँदैछौँ। ठिक छ, यति नजिक आइपुगेका छौँ कि हामी। ओहो ओहो, पुगेको छ। हेलो, फाइनल्ली राम्रो खुल्या है अहिले चाहिँ यो नुम्बुर हिमाल। अहिले पनि हामी दूधकुण्ड लेक चाहिँ पुगेको छैन, अझै त्यहाँ माथिबाट जानु छ। बवाल छ ल, यति नजिकबाट मैले चाहिँ हिमाल पहिलोचोटि देखाएको हो। दुइटै हिमाल खुलिसक्यो अहिले चाहिँ। अझै दूधकुण्ड ताल चाहिँ हामी पुगेकै छैन, हामी बाटोमै छौँ। अनि सर कस्तो लागिरहेछ? बवाल छ है। अझै पनि हामीलाई यिनीहरूले चाहिँ साथ दिइरहने साथीहरू तल आइपुग्नु भयो। उहाँ चाहिँ अर्को बाटो भूततालको बाटो आउनु भएको छैन। दूधकुण्ड आइपुग्नु लाग्यो हामी। यहाँ बजार लाग्ने ठाउँ यहाँनिर पर्छ। बवाल हिमाल देखाएको छ है, खुले है। भगवान्ले साथ दिनुभयो। अघि नभए खुलेको थिएन, अहिले खुले है। हेलो, हामी चाहिँ यो बजार लाग्ने ठाउँमा छौँ। दनै पूर्णिमा यहाँ ठुलो मेला लाग्छ। यो ठाउँ चाहिँ मेला लाग्ने ठाउँ हो। पर्सि 24 गते यसपालि दनै पूर्णिमा छ, यहाँ ठुलो मेला लाग्छ। तपाईँहरूलाई पनि आउन चाहनुहुन्छ भने तपाईँहरू आउन सक्नुहुनेछ र तपाईँहरूलाई यस भिडियोले केही साथ सहयोग गर्नेछ आउनमा भन्ने पनि विश्वास छ। ल यो माथि मात्रै होइन साथी, यो उँधोपट्टि पनि हामी आएको बाटोतिर पनि एकदमै मजाको चाहिँ भ्यू, रमाइलो भ्यू छ, राम्रो भ्यू छ। यहाँ यति चुचो डाँडा छ, यताबाट घाम झुल्किएको छ। हामी चाहिँ यहाँ ठ्याक्कै मेला लाग्ने ठाउँमा छौँ। ल है त, हामी दूधकुण्डको छेउमा आइपुगिसकेका छौँ अब चाहिँ। अनि सर उहाँ तल हुनुहुन्छ, तर बबाल भ्यू आएर चाहिँ उनीहरूको पनि यो चाहिँ वाह वाउ बबाल छ है। फाइनली दूधकुण्डले आयो होइन त सर?
बल्ल आइपुग्यो।
अब अलिकति बाँकी छ अझै, हो त्यहाँ अलिकति फाइनल टच। जति हेऱ्यो पनि हेऱ्यो हेऱ्यो लाग्ने हिमालहरूको त कुरै नगरौँ। नुम्बुर र यो कुन रहेछ सर यतापट्टिको नुम्बुर र अनि यो नुप्से कि नुप्से सिँढीहरू चाहिँ मजाको बनाएको रहेछ यहाँ, भर्खर भर्खर बनाएको जस्तो छ। झन् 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 नजिक आउँदैछौँ हामी है त। यता पनि ताल चाहिँ बबालै छ है, यस्तो दामी छ। अनि त्यसपछि त यहाँको त कुरै नगरौँ। ओ हामी चाहिँ अब यहाँ कुण्डै नजिक आइपुगेका हौँ। यतापट्टिको भ्यू यो यस्तो छ र तपाईँलाई अब म अमेजिङ भ्यू देखाउनु छ है, दामी। अब आइपुग्यो है कुण्ड, दूधकुण्ड फाइनल्ली। जय शम्भो। ओ फाइनल्ली गाइज हामी दूधकुण्ड आइपुग्यौँ। वाउ बबाल भ्यू। हो यतातिर पनि हल्का हिउँ परेको, नुम्बुर लुप्चे बबाल छ। ल दूधकुण्ड फाइनल्ली हामी आइपुग्यौँ। हो मैले चाहिँ पहिलोचोटि देखेको यसरी यो नजिकबाट हिमाल, अनि यो आउने सपना मेरो पहिलादेखि नै थियो, पुरा भएको छ, thank God. अनि सर ठिक छ? यता हेर्नु न,
बवाल लागिरहेछ।
के छ तपाईँको पनि ओखलढुङ्गाको बसाइ फलदायी नै छ होइन सर?
बवाल छ बवाल।
ल ओहो हो हिमालको टक्कसँगले यहाँ चाहिँ हेर्नु है, छाया छ दुधकुण्डमा, हिमालको छाया मजाले देखिन्छ। दुधकुण्ड पानी साह्रै चिसो रहेछ, मुख धोएको अहिले भर्खर। यो हिमालको छाया यहाँ टक्कसँगले यहाँ माथि हिमाल, ल बबाल छ। यतापट्टिको हिमालको छाया चाहिँ यहाँ छ है। ओ ल ओ चट्ट यहाँ हिमालको छाया, यहाँ माथि हिमाल, मजाले फुलेको फुलहरू छन् यहाँ छेउछेउमा। प्रकृतिको एकदम अनुपम उपहार भन्छु म यसलाई। यो चाहिँ न कसैले पैसाले किनेर पाइन्छ, न त यो बनाउन नै सकिन्छ। यो चाहिँ सोलु दूधकुण्ड नगरपालिका वार्ड नम्बर 1 सोलुखुम्बुमा पर्छ। यो ट्रेकलाई चाहिँ हामी एकदम बेस्ट राम्रो ट्रेक र छोटो ट्रेक पनि हो यो। लगभग लगभग 2 दिनमा हामी यहाँ आइपुग्छौँ यस्तो बवाल भ्यू भएको ठाउँमा। यहाँनिर चाहिँ तपाईँको यो नुम्बुर हिमालको चाहिँ छाया छ भनेदेखि ट्याक्कै यहाँ नुम्बुर छ। त्यसपछिबाट यहाँनिर चाहिँ हाम्रो नुप्से हिमालको छाया छ भनेदेखि यहाँ माथि चाहिँ नुप्से हिमाल छ। कस्तो लागिरहेछ अनि सर?
अनि सर फोटो खिच्न व्यस्त हुनुहुन्छ। यहाँ चाहिँ बन्न लागेको रहेछ मन्दिर। यतापट्टि भ्यू यस्तो रहेछ। हो, thank God.
सर यहाँ जरा फोटो खिच्नु बस्नु पऱ्यो, मेरो खिच्नु।
ओके, एकछिन है, एकैछिन है सर। ऊ त माथि चाहिँ महाकुण्ड छ भन्ने भनाइ हो। त्यहाँ चाहिँ जान अलिक गाह्रै रहेछ, ढुङ्गा झरे झरे गर्दैछ त्यो पाखातिर। हामी चाहिँ जान सक्दैनौँ सायद। त्यहाँ चाहिँ जानलाई एकदम कमै मान्छे गएको भन्ने सुनिन्छ। महाकुण्ड चाहिँ यहाँनिर, त्यसकारण हामी पनि त्यहाँ जाने नजाने निम्तो गरौँ। यहीँबाट हामीले दर्शन गऱ्यौँ महाकुण्डको। जय शम्भु। जति हेरौँ पनि हेऱ्यो हेऱ्यो लाग्ने यार, जति भिडियो खिचे पनि खिचु खिचु लाग्ने, फोटो खिचु खिचु लाग्ने ठाउँ। सो ह्याप्पी होइन सर? के छ, दुई शब्द जाओस् न तपाईँको पनि, यतापट्टि आउनुहोस् न प्लिज।
हो सर, अब यहाँ दूधकुण्ड आएर अब राम्रो फिल भइरहेछ। अब यस्तो प्राकृतिक दृश्य हेर्न पाउँदाखेरि मन शान्ति भइरहेछ। के बोल्नु।
एकदम शान्त होइन, यति दुई दिनसम्म हामी दुःख गरेर आएको थियौँ, यहाँ आएपछि सब दुःख भुल्यो कि होइन त, मजा भइरहेछ, बवाल लागिरहेछ। यत्रो तलदेखि दुःख गरेर आएको मनै आनन्द शान्त। त्यो ठाउँमा घुम्न आउनु तपाईँहरू सबजना आउनु होला है यहाँ हेर्ने जति। र पर्सि यो 24 गते दसैँ पूर्णिमाको दिन ठुलो मेला लाग्दैछ यहाँ, पर्सि पछि लाग्छ, त्यसमा अझ भव्य हुनेछ यहाँ। दूधकुण्डमा आएर दुध चक्लेट खानेछौँ है। गोपाल सर मिस गरिरहेको छौँ तपाईँलाई हामी।
गोपाल सर गिफ्ट पनि यहाँ आउनु रहेछ।
गोपाल सरलाई सरको मैले यो राखी छोडेको थिएँ चक्लेट, यहाँ आएर हामी खानेछौँ। गोपाल सर मिस you. बवाल। ए यतापट्टि चाहिँ यो पुरा पहिरो रहेछ, ए डेन्जर रहेछ यहाँ। ओ ल यहाँनिर चाहिँ दूधकुण्ड, अझै हामीलाई दूधकुण्डको मोह छ यहाँ, अझै हामीले गएको छैनौँ। हेलो, वाउ, यहाँबाट पनि दूधकुण्ड बवाल देख्दो रहेछ। स्वर्गको एउटा टुक्रा भन्थे, त्यही नै भनौँ। अहिले हिमाल चाहिँ अहिले ढाकिसक्यो कुहिरोले, तर पनि कुण्ड चाहिँ बवाल छ। ओ आउनुहोस् यहाँ आउनुहोस्। हेलो, यता हेर्नु यता। Good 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 good. Wow, खरा जस्तै है, यत्तिको हाइटमा पनि यो पाइँदो रहेछ। धन्य भगवान्, thank God. ल वाउ, फेरि अझै अझै खानु। 4600 मिटरको हाइटमा रहेको दूधकुण्ड। हामी कति बजी आएको सर?
7:10
7:10मा आइपुगेको थियौँ। अहिले कति बज्यो
अहिले 8 कति
हेर्नु त सर?
8:57 भयो।
8:57 भनेको हामी कति बस्यौँ सर?
7 8 भनेपछि 1 घन्टा 40 मिनट जति बस्यो,
अलि अझै बढी,
50 मिनट भनौँ न।
1 घन्टा 50 मिनट जति हामीको दूधकुण्डको बसाइपछि हामी फर्किन्छौँ। अब बाई बाई दूधकुण्ड।
यहाँ त छैन सर।
Thank God. हामी त दूधकुण्डबाट फर्किँदैछौँ। सर म्याडमहरू माथि हुनुहुन्छ। जोस् हाम्रो टिम 6 जना टिममा कसैलाई केही भएन, सकुशल हामी फिर्ता हुँदैछौँ। जोस् 4600 मिटरको हाइटमा हामी चाहिँ लगभग बेस क्याम्पबाट 2 घन्टा 40 मिनटमा पुग्यौँ र सर म्याडमहरू पनि त्यही 3.5 घन्टा जतिमा पुग्नुभयो। ठिक छ, 3.5देखि 4 घन्टामा प्राय मान्छे पुग्दो रहेछ। ओके, बहुत रमाइलो, बहुत रमाइलो, बहुत मजा आयो। अब हामी फर्किँदैछौँ। हाम्रो होइन अर्को ग्रुपले चाहिँ खाएर फाल्नु भएको रहेछ, यसरी नफाल्नु होला कसैले पनि। प्रकृति हाम्रो हो, त्यो प्रकृति नाश भयो भनेदेखि पछि फेरि त्यस्तै बनाउन सकिँदैन, त्यसकारण यसलाई चाहिँ नफाल्नु होला। अनि अर्को कुरा मलाई भन्न मन लागेको कुरा चाहिँ यो खच्चरहरूले चाहिँ बाटोमा फोहोर गरेर हिँडिरहेको हुँदो रहेछ जहाँसुकै पनि, अनि पैदल यात्रीलाई अलिकति अप्ठ्यारो होला भन्ने हो। र त यहाँ अब सजिलै डिस्पोज हुन्छ। यो कुरा चाहिँ सम्बन्धित निकायले ध्यान पुर्याउनु भयो भने साह्रै अलिकति हुन्छ होला। र बाटोमा भएको यो फोहोर चाहिँ बाहिर फालिदिनु भयो भने पनि यसको समाधानको उपाय हुन सक्ला। र यो अलिकति च्यालेन्जको विषय मैले दूधकुण्ड आउँदाको कुरा मैले भनिदिएँ। धन्यवाद। राख्ने ठाउँ रहेछ, त्यो फोहोरमा राखिदियो भनेदेखि हामी सबैलाई राम्रो होला। धेरै त देखिएन, थोरै थोरै भए पनि धेरैजनाले फाल्दाखेरि धेरै होला, 100वटा र हजार सय हजार पुग्दै गर्दाखेरि लाखौँ पुग्न सक्छ। त्यसकारण यो खालको बक्सहरू पनि ठाउँ ठाउँमा यदि ठाउँ राख्न पायो भनेदेखि राम्रै हुने रहेछ यता माथितिर। र यसरी फोहोर व्यवस्थापनमा सहयोग गर्न हामी सकिन्छ। हस्, धन्यवाद।